दुःख वास्तवमा कसले भोगिरहेको छ? आजको चर्चाको विषय दुःख वास्तवमा कसले भोगिरहेको छ हो। हाम्रो जीवनमा दुःखको कारण के हो? यस विषयलाई म आज उठान गर्नेछु र भिडियोको माध्यमद्वारा त्यसका वास्तविकताहरू म स्पष्ट पार्ने प्रयत्न गर्नेछु र तिनीहरूलाई म सम्भव भएसम्म बुदागत रूपमा पनि प्रस्तुत गर्नेछु र विश्लेषण गर्नेछु। हो, वास्तवमा दुःख कसले भोगिरहेको छ? एउटा चिज हुन्छ नि हामीसँग, म भाव भनौँ न, वास्तवमा दुःख त्यसले भोगिरहेको छ कि जस्तो मलाई लाग्छ प्रारम्भमा भन्नुपर्दा। र विषयवस्तुलाई अझै अगाडि बढाउन म के भन्दछु भने नि, केही यो विषयलाई आवश्यक पर्ने, उपयुक्त हुने केही उपशीर्षकहरू मैले तय गरेको छु, त्यस अनुरूप भिडियोलाई म अगाडि बढाउँदै लैजानेछु। हो, यसर्थ म पहिलो बुँदा यहाँ पढ्दछु। दुःखको वास्तविक स्रोत बाहिरी घटना होइन, त्यससँगको तादात्म्य हो। वास्तवमा हामी बाहिरी घटनाबाट दुःखी हुन्छौँ त? अब सतही रूपमा हेर्दा हामी बाहिरी घटनाबाटै दुःखी हुन्छौँ। हामीलाई कसैले केही भनिदिन्छ नराम्रो कुरा, हामी दुःखी हुन्छौँ। मलाई त्यस्तो नभनिदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र दुःखको वास्तविक स्रोत बाहिरी घटना होइन, त्यससँगको तादात्म्य हो। यो भन्नुको मतलब के हो? हामी हाम्रो जीवनमा, हाम्रो परिवेशमा अथवा बाहिरी जगतमा जति पनि घटनाहरू घट्दछन् नि, हाम्रो जीवनको आसपास, हाम्रो जीवनको दूरमा, तथापि हाम्रो जीवनलाई प्रभाव पार्ने ती घटनाहरूसँग हामीले कति तादात्म्य राख्दछौँ, कति निकटताको सम्बन्ध राख्दछौँ, त्यसले तय गर्दछ कि हाम्रो दुःख कुन प्यारामिटरमा अथवा कुन मात्रामा बढी हुने, कम हुने। यदि हामी बाहिरी घटना जो हाम्रो जीवनलाई क्षति गर्छ अथवा जीवनलाई उन्नतितर्फ लैजान्छ अथवा जीवनलाई दुर्गतितर्फ लैजान्छ, दुवै घटनाहरू जीवनमा घटिरहेका हुन्छन्। तर हाम्रो जीवनलाई सुख दिने परिघटनालाई हामी स्वीकार गर्दछौँ, त्यसप्रति त झन् हाम्रो गहिरो तादात्म्य रहन्छ नि। त्यसै गरी हाम्रो जीवनलाई दुःखमा प्रविष्ट गराउने घटनाप्रति पनि नकारात्मक रूपमा हाम्रो गहिरो तादात्म्य रहन्छ। जुन म तादात्म्य भनेर शब्द प्रयोग गरिरहेको छु नि, घटनाप्रति हामी कसरी सम्बन्धित हुन्छौँ अथवा त्यो घटनासँग जोडिन्छौँ, यो कुरा हो। यदि हामी हाम्रो जीवनको यथार्थ हामी स्वयंलाई साक्षी मान्दछौँ भने नि, बाहिरको घटनासितको तादात्म्य कम हुन्छ र जसै जीवनमा तादात्म्य घटनाप्रति, बाहिरी घटनाप्रति तादात्म्य घट्दै जान्छ नि, हाम्रो दुःख पनि कम हुँदै हुँदै जान्छ कि जस्तो मलाई लाग्छ। किनभने वास्तविक स्रोत बाहिरी घटना होइन, घटना घट्छ र त्यो घटनालाई हामीले कति स्वयंसँग जोड्दछौँ, त्यो जोडाइबाट हाम्रो जीवनमा दुःख निर्मित हुने गर्दछ नि त। र विषयवस्तुलाई अझै अगाडि बढाउन म के भन्दछु भने नि, जीवनमा घटनाहरू घट्दछन्, ती घटनाहरू सकारात्मक हुन सक्छन्, ती घटनाहरू नकारात्मक हुन सक्छन् र तिनलाई हाम्रो शरीरले अनुभव गर्दछ। अब यसलाई म अझै स्पष्ट पार्न बुदागत रूपमा भन्छु। शरीरले पीडा अनुभव गर्छ, मनले कथा बनाउँछ। बडा सुन्दर टपिक, उपशीर्षक छ नि त, यो बुदा छ नि त। के त भन्दाखेरि शरीरले पीडा अनुभव गर्छ।
हाम्रो शरीरमा इन्द्रियहरू छन्, तिनीहरूको माध्यमद्वारा शरीरले पीडा अनुभव गर्छ र हामीसँग मन छ, त्यो मनले कथा बनाउँछ। शरीरले अथवा इन्द्रियहरूको माध्यमद्वारा मस्तिष्कले पीडा अनुभव गर्छ र त्यो पीडालाई कति एक्सप्लेन गर्ने, कति बढाउने, कति व्यापक बनाउने, कति फैलाउने, त्यो काम मनले गर्छ। मनले अनेक कथाहरू निर्मित गर्छ। जसै घटना घट्छ र घटनाबाट पीडा हुन्छ, त्यो पीडाको अनुभव शरीरले गर्छ र त्यो अनुभवलाई मनले कथा बनाउँछ। सकारात्मक कथा पनि बनाउन सक्छ, नकारात्मक कथा पनि बनाउन सक्छ। यावत रूपले मनले कथा बनाउँछ। तपाईँको मनोविज्ञान कुन रूपमा विकसित भएको छ जन्मदेखि आज पर्यन्त, तपाईँ कुन मनोगत ग्रन्थीबाट बढी प्रभावित र परिचालित हुनुहुन्छ, त्यस आधारमा मनले कथा बनाउँछ। तपाईँको मन जति विकृत छ नि, त्यति नै घटनाहरूलाई अथवा शरीरले अनुभव गरेको पीडालाई कथाको रूपमा मनले बढाउने काम गर्छ, विश्लेषण गर्ने काम गर्छ, अथवा त्यसलाई रिफ्लेक्सन गर्ने, देखाउने, दृश्य दर्शन गराउने काम गर्छ। र हाम्रो दुःखको कारण शरीरले अनुभव गर्ने पीडा एउटा हो भने नि, मनले त्यसलाई जसै कथा बनाउँछ नि, त्यो पीडा अथाह बन्छ। शरीरको तलमा पीडा जुन रूपमा जुन मात्रामा हुन्छ नि, जसै मनले कथा बनाउँछ त्यो पीडा कथा, जसै मनले पीडालाई कथा बनाउँछ, पीडाको फैलावट अथाह हुन्छ। यो एउटा वास्तविकता हो। तथापि यति बेला मलाई सन्त सद्गुरु रमण महर्षिको याद आइरहेको छ। रमण महर्षिको बारेमा सद्गुरु ओशोले भन्नुभएको छ, रमण महर्षिलाई क्यान्सर थियो। क्यान्सरको पीडा शरीरको तलमा कति हुन्थ्यो होला? डाक्टरहरू अचम्ममा पर्थे अथवा त्यति बेलाका वैद्यहरू अचम्ममा पर्थे कि यस्तो पीडादायी बिमारी छ रमण महर्षिलाई, तर उनी शान्त छन्, उनी उद्विग्न छैनन्, उनी हतोत्साहित छैनन्, उनी पीडा मानव पीडै महसुस गरिरहेका छैनन्। हो, शरीरको तलमा रमण महर्षिको शरीरले पनि त पीडा त अनुभव गरिरहेको थियो होला नि, तर रमण महर्षिको मन यति पवित्र थियो नि, यति विमल थियो नि, यति निर्मल थियो नि, त्यो मनले शरीरले अनुभूत गरिरहेको पीडालाई कथा बनाएन। कथा त विकृत मनले बनाउँछ नि त। बुद्ध मनले, पवित्र मनले, समाधिस्थ मनले कहाँ कथा बनाउँछ? त्यो पीडालाई पनि साक्षीको रूपमा स्वीकार गरिहाल्छ नि। हो, वास्तवमा शरीरको पीडालाई मनको कथाले अथाह बनाउँछ भन्ने निष्कर्ष यो दोस्रो बुँदाको रूपमा म राख्दछु। र के भन्दछु भने नि, हामी पीडालाई कम गर्न सक्दछौँ यदि मनलाई शुद्ध बनाउँछौँ, पवित्र बनाउँछौँ, निर्मल बनाउँछौँ, विमल बनाउँछौँ भने। हो, यो दोस्रो बुँदाको निष्कर्ष निकाल्दै गर्दा पनि त म के भन्दछु भने नि, हामी जुन दुःखको कुरा गरिरहेका छौँ नि, त्यो दुःख शरीरलाई भन्दा ज्यादा मनलाई हुन्छ। र मन ममत्वको एउटा सूक्ष्म नाम हो, सूक्ष्म नाम, यसर्थ त्यसले कथा बनाउँछ। हो, अब तेस्रो बुँदा अझै गजबको रहेको छ। साक्षी भावमा बस्दा पीडा देखिन्छ तर दुःख हराउन थाल्छ। जीवनको एउटा दिव्य प्राप्ति हो साक्षीभाव। हामी जसै मैले पहिलो बुँदा भनेको थिएँ नि, बाहिरी घटना र त्यसप्रतिको हाम्रो तादात्म्य हो, बाहिर घटना घट्छ र त्यससित हामी कसरी कुन रूपमा कुन मनोविज्ञानको साथ एकाकार हुन्छौँ, यो कुरा हो पहिलो बुँदाको कुरा। दोस्रो बुँदाको कुरा मनको कथा, शरीरले अनुभव गर्ने पीडा र मनले एक्सप्लेन गर्ने कथा, पीडाको उप मनले निर्मित गर्ने कथा। यो कुरा पछाडि तपाईँ जसै साक्षी भावमा प्रविष्ट हुनुहुन्छ नि, साक्षी भाव भनेको त्यो साधना पथको पथिकले प्राप्त गर्ने दिव्य घटना हो। साक्षीको सम्बन्धमा अष्टावक्र महागीताको चर्चा गर्दा ओशोले पनि उल्लेख गर्नुभएको छ। तथापि अरू व्यक्तिहरूले, अरू बुद्ध पुरुषहरूले, अरू ज्ञानीजनहरूले उल्लेख गर्नुभएका कुराभन्दा आज म ज्यादा आफ्नै कुरा गर्नेछु। र म के भन्दछु भने नि, साक्षी भावमा बस्दा पीडा देखिन्छ तर दुःख हराउन थाल्छ। तपाईँ सुरुमा जुन तादात्म्यको कुरो छ नि, घटनाप्रतिको जोडाव, तपाईँ घटनाप्रति जोडिएर मेरो मलाई घटनाले प्रभावित पारिरहेको छ भन्ने मनोविज्ञानबाट उत्प्रेरित भएर घटनालाई लिनुहुन्छ भने निश्चय पनि त्यसले तपाईँलाई दुःखी बनाउँछ। तर हाम्रो इन्द्रियको माध्यमद्वारा शरीरले अनुभूत गर्ने पीडालाई मनले कथा बनाउन जसै छोड्छ नि, हाम्रो जीवन साक्षी भावमा बिस्तारै बिस्तारै प्रविष्ट हुन थाल्दछ। घटना एउटा हो, भोग्ने अनुभूत गर्ने शरीर अर्को हो, त्यसलाई देख्ने चैतन्य अर्को हो। यदि हामी यसरी जीवन, जीवनको घटना र त्यसबाट निर्मित हुने सकारात्मक अथवा नकारात्मक पीडालाई हामी साक्षी भावको साथ हेर्दछौँ भने नि हामी पीडाबाट दूर हुँदै जान्छौँ। यो एउटा अभ्यास गर्ने र अभ्यासको माध्यमद्वारा अनुभूत गर्ने एउटा रहस्य हो र यसलाई हामीले कुनै पाठशालामा पढेर अथवा कुनै सम्बुद्ध पुरुषको वाणी सुनेर अनुभूत गर्न सक्दैनौँ। जसरी एउटा प्यासीलाई पानीको बारेमा र पानीले प्यास मेटाउँछ, कसरी मेटाउँछ भन्ने शास्त्र पढ्न दिएर उसको प्यास मेटिँदैन। प्यास के हो र प्यास पानी पिएपछि जुन प्यास मर्छ र एउटा तृप्ति हामी प्राप्त गर्दछौँ नि, त्यो तृप्ति के हो हामी शास्त्र पढेर थाहा पाउन सक्दैनौँ। तर जसै हामीले प्यासी भएको बेला जल अर्पण गर्छौँ, पिउँछौँ भने नि हामीलाई प्यास पनि थाहा हुन्छ र तृप्ति पनि थाहा हुन्छ। त्यसरी नै साक्षीभाव त्यो घटना हो, त्यो रहस्यमय घटना, जुन घटनालाई अनुभूत गर्न साधक स्वयं प्यासी हुनुपर्छ र तृप्त पनि हुनुपर्छ। प्यासी हुनुपर्छ, जल खोज्नुपर्छ, जल पिउनुपर्छ। प्यास नलागी जलको खोजी हुँदैन र प्यास नलागी जल पियो भने त्यसले तृप्ति पनि दिँदैन। हो, साधनाले तपाईलाई प्यासी बनाउने काम गर्छ र प्यासी मनुष्यले जसै जल सेवन गर्छ नि, त्यहाँ एउटा दिव्य तृप्ति अनुभूत हुन्छ र त्यही अनुभूति तपाईँ व्याख्या गर्न सक्नुहुन्छ हुन्न अलग कुरा छ, तर त्यसलाई अनुभूत गर्न सक्नुहुन्छ, एहसास गर्न सक्नुहुन्छ। वास्तवमा साधनामा साक्षी शब्दको हामीले व्याख्या गरिरहन जरुरी छैन, किनकि यो तपाईले एउटा साधनाको समझको उचाइ प्राप्त गरिसकेपछि स्वयं अनुभूत गर्ने रहस्यमय घटना हो। यो घटनालाई रहस्यमय किन मैले भने भन्दाखेरि नि, स्वयं व्यक्तिले मात्र अनुभूत नगरेसम्म त्यसको स्वाद थाहा हुँदैन नि त। र जुन कुरा तपाईँ स्वयं अनुभूत नगरिकन स्वाद थाहा पाउनुहुन्न नि, त्यही प्रक्रिया पुरा नगरिकन हामी स्वाद थाहा पाउँदैनौँ भने त्यो रहस्यमय चिज हो। र साक्षी पनि एउटा रहस्यमय चिज हो। र साक्षी भावमा बस्दा बाहिर परिवेशमा घटनाहरू घटिरहेका छन्, शरीरले त्यो घटनालाई महसुस गरिरहेको छ। घटनाको पीडा सकारात्मक पीडा हुन सक्छ, नकारात्मक पीडा हुन सक्छ, तथापि शरीरले, इन्द्रियहरूले घटनाको पीडा महसुस गरिरहेका हुन्छ। र हामी त्यो क्रममा यदि साक्षी भाव घटनाबाट पनि बाहिर अथवा त्यसलाई देख्नेवाला शरीरमा भइरहेको पीडा त्यसलाई पनि देख्नेवाला। र हामी त्यति गर्दाखेरि साक्षी बन्दछौँ र साक्षी बन्दै गर्दा हामी घटनाप्रतिको तादात्म्यलाई त स्वतः घटाउन सकिहाल्छौँ। हो, यदि यसो गर्ने हो भने दुःख मलाई भइरहेको छ भन्ने एउटा मानसिक भावबाट हामी मुक्त हुन्छौँ र त्यो भावबाट मुक्त हुने बित्तिकै हाम्रो जीवनको दुःख कम हुन्छ। र क्रमशः क्रमशः भिडियोलाई म अगाडि बढाइरहेको छु। र अर्को बुँदा म के भन्छु भने नि, म भन्ने अहंकार जति बलियो हुन्छ, दुःख पनि त्यति नै गहिरो हुन्छ। हामी ममत्वबाट कति प्रवृत्त छौँ, हामी ममत्वबाट कति उत्साहित छौँ, अथवा आफ्नो ममत्वप्रति हाम्रो आसक्ति कति गहिरो छ। म भन्ने जुन भाव छ नि, ममत्व, त्योबाट जति हामी गहिरो गरी उत्प्रेरित हुन्छौँ नि, हाम्रो जीवनमा त्यो मलाई कुनै पनि घटनाले जसै चोट दिन्छ नि, त्यसको प्रभाव त्यो म जति प्रबल छ त्यति नै गहिरो हाम्रो मनले, शरीरले पीडा महसुस गर्छ र मनले कथा बुन्दछ। हो, ममत्व त्यस्तो जहर हो नि, अहंकार भनेर बुद्ध पुरुषहरूले भन्छन्। धार्मिक शास्त्रहरूमा अहंकार भनेर जुन शब्द प्रयोग गरिएको छ नि, त्यो हामीले एउटा स्वयंको एउटा प्रबल अस्तित्वलाई म भनेर हामी उजागर गर्छौँ नि, वास्तवमा ममत्व त्यो हो। म भनेर जुन एउटा हामीले चाहिँ उपनामको उपयोग गर्छौँ नि, त्यो मको कुरा म गरिरहेको छैन। हामीले हाम्रो अस्तित्वको घोषणा ममत्वको जुन प्रबलताबाट गर्छौँ नि, त्यस आधारमा हाम्रो दुःखको मात्रा निर्धारण हुन्छ। म गहिरो कुरा गरिरहेको छु र प्यासी साधकहरूलाई यो कुराले टच निश्चय पनि गर्छ। तथापि यही जगतमा सतै जीवन, सतै उन्नति प्रगति, सुख दुःख दुवै प्राप्त गरिरहने आम मनुष्यहरूको लागि यो भनाइ खासै अर्थपूर्ण हुन्छ मलाई यस्तो लाग्छ, अर्थपूर्ण हुन्छ मलाई यस्तो लाग्दैन। र यो भनाइ त्यसको लागि अर्थपूर्ण हुन्छ जो व्यक्ति साधना पथको पथिक छ, जो आफ्नो जीवनको दुःख देखिरहेको छ र त्यसबाट भाग्न होइन, त्यसलाई निरूपण गर्न, निरोध गर्न, दुःख निरोध भन्नुहुन्छ नि भगवान बुद्धले, निरोध गर्ने सम्यक साधना गरिरहेको साधकलाई अहिले मैले भनिरहेका कुराहरूले टच गर्नेछन् जरुर। तर आज साधकहरूको मन पनि यसरी विकृत भएको छ नि, कुनै व्यक्तिले आफ्नो जीवन, जीवन अनुभूति र जीवन दर्शन प्रस्तुत गर्दै गर्दा त्यसलाई गलत सिद्ध गर्न नै साधकलाई पनि हतारो भइरहेको असङ्ख्य घटनाहरू मैले देखिरहेको छु। तपाईँ साधक हो भने थोरै धैर्यवान हुनुहोस्, कसैको कुरा सुन्नुहोस्, त्यसपछि त्यो कुरामा त्यो साधक आफ्नै कर्मले अन्धकारतिर गइरहेको छ भने देशना दिनुहोस्। देशना भनेको के हो? आदेश रहित उपदेश। कोही खराब अथवा तमसतिर गइरहेको छ, तपाईँले एकपटक देशना दिनुभयो यदि तपाईँ अनुभव सिद्ध हुनुहुन्छ भने, तर तपाईँको त्यो देशनालाई उसले स्वीकार गरेन भने, त्यो अस्वीकारमा तपाईँ जबरजस्ती गर्नुहुन्छ भने नि तपाईँको मन निश्चय पनि विकृत छ। हो, म के भन्दैछु भन्दाखेरि हाम्रो म भन्ने ममत्व अथवा अहंकार जति गहिरो छ, जति प्रबल छ, जति बलियो छ नि, दुःख पनि त्यति नै गहिरो हुन्छ। हाम्रो ममत्वले निर्मित गरेको अहंकार जति प्रबल छ, हाम्रो दुःख हामीले त्यति नै गहिरो रूपमा अनुभूत गर्छौँ। र जसै हामी हाम्रो ममत्वलाई मेटाउँछौँ, त्यसलाई शिथिल गर्छौँ नि, हाम्रो जीवनमा दुःखको मात्रा पनि घट्दै जान्छ भन्ने निष्कर्ष यो वाक्यांशको हो कि जस्तो मलाई लाग्छ। हो, आज विषयवस्तुलाई मैले सधैँभन्दा फरक ढङ्गले प्रस्तुत गरिरहेको छु। र अर्को बुँदा म के भन्छु भने नि, ध्यानको उद्देश्य दुःखसँग लड्ने होइन, दुःखलाई देख्ने चेतनामा जाग्नु हो। अर्को महत्त्वपूर्ण टपिक अथवा उपशीर्षक, ध्यानको उद्देश्य दुःखसँग लड्ने होइन। हामी ध्यानको माध्यमद्वारा दुःखसँग सङ्घर्ष गर्दछौँ, घर्षण गर्दछौँ भने त्यसबाट समाधान निस्किँदैन। ध्यान भनेको के हो? ध्यान भनेको मानिलिनुहोस् तपाईँको जीवनमा एउटा गम्भीर दुःख आइपर्यो र त्यो दुःखलाई तपाईँ दबाउन चाहनुहुन्छ, त्यसलाई नष्ट गर्न चाहनुहुन्छ। त्यो नष्ट कसरी हुन्छ? दुःखको वास्तविक जड के हो? हाम्रो कर्म। हामीले हाम्रो जीवनलाई कुन कर्मबाट अगाडि बढायौँ त्यसबाट दुःख उत्पन्न हुन्छ, निष्पन्न हुन्छ। त्यसै गरी अघि मैले प्रारम्भमा भने नि, हामीले कुनै पनि बाहिरी घटनाप्रति आफ्नो तादात्म्य कति बढायौँ, कति गहिरो बनायौँ, त्यसले हाम्रो जीवनमा दुःख उत्पन्न गर्छ, निष्पन्न गर्छ। र हामी आज ध्यान भनेर जुन चिज उपयोग गर्छौँ नि, त्यो चिजले हामीलाई दुःखसँग सङ्घर्ष गर्न त सिकाइरहेको छैन। यसमा पनि साधक सचेत हुनुपर्छ। र म के भन्दछु भने नि, ध्यानको उद्देश्य दुःखसँग लड्ने होइन, ममत्वले दुःख निर्मित गर्नु, ध्यानले दुःख निरोध गर्छ। कसरी? ध्यानको उद्देश्य भनेको तपाईँको सुतेको चैतन्यलाई संवेदनशील बनाउने, जागरुक बनाउने, बोधपूर्ण बनाउने, होसपूर्ण बनाउने एउटा अभ्यास हो ध्यान भनेको, न कि एउटा जगतमा अर्को प्रबलता प्रस्तुत गर्न निर्मित गर्ने ममत्वकै सिद्धि ध्यान होइन नि। ध्यान भनेको ममत्वलाई नष्ट गर्ने, गलाउने, शिथिल बनाउने र हाम्रो जीवनका समग्र समाधानको एउटा स्रोतको रूपमा रहेको हाम्रो सुतेको चैतन्यलाई जगाउने माध्यम ध्यान हो। र ध्यानको उद्देश्य तपाईँ दुःखसँग लड्ने भनेर राख्नुहुन्छ भने नि त्यसबाट हाम्रो जीवनमा पीडा हुन्छ। तर ध्यानको उद्देश्य जसै दुःखलाई देख्ने चेतनामा जाग्नु, अघि साक्षी भावको कुरा आयो, दुःखलाई देख्न सक्ने साक्षी चेतनाको तलमा जाग्नु भन्ने हुन्छ नि त हो। तब मैले भनेको हुँ अथवा म के भन्दैछु भने नि, विषयवस्तुलाई अगाडि बढाउँदै गर्दा ध्यानको उद्देश्य दुःखसँग लड्नु होइन। हामी ध्यानको माध्यमद्वारा दुःखसँग लड्छौँ, सङ्घर्ष गर्छौँ भने नि हामी त्यो दुःखलाई चैतन्यको जुन उचाइको तल हो नि त्यसबाट सम्यक साक्षी रूपमा देख्न सक्दैनौँ। एउटा तादात्म्य त्यहाँ बन्छ। यदि ध्यानको उद्देश्य हामी हाम्रो जीवनमा घट्ने घटनासँग लड्नको लागि हामी ध्यानलाई उद्देश्य बनाउँछौँ भने नि त्यसबाट हामी ममत्व निर्मित गर्छौँ एउटा कुरा। अर्को कुरा हामी दुःखसँग तादात्म्य निर्मित गर्छौँ, सम्बन्ध निर्मित गर्छौँ र त्यो नै दुःखको कारण हो भनेर त हामीले प्रारम्भमै भन्यौँ। वास्तवमा दुःख कसले भोगिरहेको छ? जुन म भित्रको प्रबल ममत्व हो नि, दुःख त्यसले भोगिरहेको छ, अर्थात् दुःख त्यसलाई हुन्छ। तर जसै हामी ध्यानको उद्देश्य, आजसम्म हाम्रो ध्यानको उद्देश्य दुःखसँग लड्ने थियो भने पनि अब त्यसलाई बदल्नुपर्छ र जसै हामी त्यसलाई बदल्छौँ र अगाडि बढ्छौँ भने नि हामी त्यो दुःखबाट अथवा चैतन्यको त्यो तलमा हामी स्थापित हुन्छौँ। हामी लडाकु बन्दैनौँ, हामी सङ्घर्ष गर्नेवाला ममत्वले भरिएको मनुष्य बन्दैनौँ। हामी त्यो साक्षी चैतन्यको एउटा स्वरूप बन्दछौँ जो दुःखलाई तादात्म्य, दुःखसँग तादात्म्य गर्ने होइन, दुःखलाई देख्ने साक्षी भावको एउटा एहसास गर्ने मनुष्य बन्दछौँ। र जसै हामी त्यो उपलब्धि साधनाको पथमा प्राप्त गर्दछौँ, तब ध्यान दिव्य बोध, गहन बोध, गहन जागरुकता, गहन होसको एउटा माध्यम बन्दछ। र त्यो घटना जसै घट्छ नि, हाम्रो जीवनमा दुःख केवल शरीरमा रहन्छ, बाहिरी परिवेशमा रहन्छ, त्यसप्रतिको तादात्म्य र मन जसै पवित्र हुन्छ नि, विमल हुन्छ नि, निर्मल हुन्छ नि, त्यसले कथा बनाउन छोड्छ। जसै मनका भ्रान्त कथाहरू निरोध हुन्छन् नि, हाम्रो जीवनमा दुःख हाम्रो चेतनालाई अपाङ्ग बनाउने, सुताउने, बेहोस बनाउने माध्यम बन्दैन। त्यो चेतना त त्यो दुःखलाई पनि देख्ने एउटा चक्षु बन्छ, सूक्ष्म चक्षु, एउटा अलग चक्षु बन्छ। र विषयवस्तु निरन्तर अगाडि बढिरहेको छ। हामी हाम्रो जीवनमा जुन दुःख छ नि, त्यसलाई हटाउन, त्यसबाट मुक्त हुन हामी त्यो दुःखलाई नै हटाउने प्रयत्न गर्छौँ। त्यो प्रयत्न त्यस्तै प्रयत्न हो जस्तै हामी एउटा अनन्त कालदेखि, प्राचीन कालदेखि स्थापित अँध्यारो छ र त्यसलाई हटाउनको निमित्त हामी त्योसँग लड्दछौँ। के हामी सफल हुन्छौँ? तर जसै हामी अन्धकारको माझ दीपक जलाउँछौँ नि, अन्धकार हजार वर्ष पुरानो भए पनि तपाईँले दीपक जलाएको निमेषभरमा अन्धकार हट्छ र अन्धकार निमेषभरमा हटेको अन्धकार तपाईँले जसै दीपक जलाउनुहुन्छ नि, त्यस क्षण निमेषभर पनि लाग्दैन, अन्धकार छाइहाल्छ। हो, यो जगतमा तपाईँ जगतलाई, संसारलाई दुःखको कारण मान्नुहुन्छ र त्यसलाई हटाउने प्रयत्न गर्नुहुन्छ भने तपाईँ कसरी सफल हुनुहुन्छ? दुःख त अनन्त छ नि। यो जगत कति अनन्त छ, यो जगत जति अनन्त छ दुःख पनि त्यति नै अनन्त छ। र हामी दुःखलाई हटाउने प्रयत्न गर्छौँ भने हामी दुःखबाट मुक्त हुन सक्दैनौँ। यस आधारमा मैले भन्न खोजेको हुँ, दुःखबाट मुक्त हुन दुःखलाई हटाउनु पर्दैन। यसको अर्थ दुःखलाई हटाउन सम्भव छैन। जसरी अँध्यारोसँग तपाईँ हात हतियारसहित लड्नुहुन्छ भने पनि अँध्यारो हटाउन सक्नुहुन्न नि। तपाईँ लडेर दुःखसँग जित्न सक्नुहुन्न। तर तपाईँ जसरी दीपक जलाएर अँध्यारोबाट उज्यालोतिरको यात्रा गर्नुहुन्छ नि, त्यसरी नै दुःख भोगिरहेको मको भ्रमलाई साक्षीत्वले देख्नुपर्छ। हामी दुःख हटाउन सक्दैनौँ, तर दुःख भोग्नेवाला ममत्व, अहंकार, त्यसलाई देख्दछौँ। जुन चिजलाई हामीले देख्दछौँ नि, त्यहाँ समाधान सुरु हुन्छ नि त। अथवा तपाईँ विचार गर्नुहोस्, एउटा हत्यारा बहुत छिपेको छ, प्रहरीले भेट्न सकेको छैन, तर त्यसलाई जुन दिन प्रहरीले भेट्छ नि, त्यो नियन्त्रणमा आइहाल्छ नि। त्यसरी नै हाम्रो मनले हाम्रो चेतनालाई यसरी भ्रमित बनाएको छ नि, त्यो चेतनाले दुःखलाई भेट्दैन, त्यो बेपत्ता छ नि त। हामी जुन ममत्वलाई नै आफ्नो अस्तित्व ठान्छौँ नि, त्यो त सानो निन्दाले पनि दुःखी हुन्छ, किनकि त्यो अहंकार हो। तर त्यो अहंकारलाई महसुस गर्ने ममत्वलाई साक्षी भावले हामी जुन दिन देख्दछौँ नि, हामी त्यो अभियुक्त ममत्वलाई नियन्त्रण गर्न, निरोध गर्न समर्थ हुन्छौँ। हो, निष्कर्षमा अब भिडियोलाई निष्कर्ष दिँदै गर्दा म के भन्छु भने नि, हामीले दुःखलाई हटाउन सक्दैनौँ। अथवा निष्कर्षमा म के भन्छु भने नि, हामी दुःखबाट मुक्त हुन दुःखलाई हटाउनु पर्दैन। हामीले दुःख भोगिरहेको मको भ्रमलाई देख्नुपर्छ अथवा साक्षी भावको कुरो यहाँ आउँछ। दुःख कसलाई छ भन्ने टपिकमा मैले भिडियो बनाएँ। दुःख म भित्रको प्रबल ममत्वलाई छ र त्यो ममत्व के हो? हाम्रो अहंकार। जसै हामी चैतन्यको प्रबल होसको माध्यमद्वारा त्यो ममत्वलाई देख्छौँ र त्यसलाई निरोध गर्ने कर्म गर्दछौँ भने हाम्रो जीवनबाट दुःख बिस्तारै बिस्तारै हट्दै जान्छ। हो, दुःखका कारण, दुःखका निवारण यी विषयमा असङ्ख्य भिडियोहरू बनाउन सकिन्छ। यसको खोजीमा असङ्ख्य बुद्ध पुरुषहरूले जीवनलाई समर्पित गरेका छन् र त्यो दुःखबाट स्वयंको जीवनलाई निरोध गरेका छन्। यो कुनै कथा परिकल्पना होइन, यो यस अस्तित्वमा प्राचीन कालदेखि आज पर्यन्त घटिरहेको दिव्य घटना हो। हो, दुःखलाई हामी यिनै प्रक्रियाहरूद्वारा निरोध गर्न सक्छौँ, हटाउन सक्छौँ। आजलाई भिडियोलाई मैले यहीँ टुङ्ग्याउनु पर्छ कि जस्तो मलाई लागेको छ। जीवन र अन्त्यमा म के भन्न चाहन्छु भने नि, जीवन दुःखको बिलाउनाको, अरूलाई आरोप लगाएर आफ्नो कर्मले निर्मित गरेको दुःख, आफ्नो कर्मले निर्मित गरेको ममत्व र आफ्नो मनले निर्मित गरेको कथाको जन्जालबाट जबसम्म व्यक्ति मुक्त हुँदैन नि, अहिले मैले भनेका कुराहरू उसको लागि व्यर्थ छ। जो व्यक्ति आफ्नो अहंकारबाट तल ओर्लिएर एउटा समर्पणको साथ जीवनलाई बदल्ने सम्यक सङ्कल्प लिन्छ भने यो प्रक्रिया सहज बन्दै बन्दै जान्छ, जुन कुरा मैले जीवनमा अनुभूत गरिरहेको छु र न मैले यो भिडियो बनाएको। र हामी हाम्रो जीवनलाई सम्यक बनाउन, दिव्य बनाउन जुन उद्देश्यको लागि हामी यस धरामा आएका छौँ नि, मनुष्य भनेर, मनुष्य हुनुको हाम्रो मनुष्यगत स्वभावलाई परिपूर्ति गर्नको निमित्त हामी दुःखबाट मुक्त हुने पथको पथिक त बन्नै पर्छ, अन्यथा हाम्रो जीवन वास्तविकताबाट माथि उठ्न सक्दैन। यही निष्कर्षको साथ आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु र अन्त्यमा सबैजनालाई भन्न चाहन्छु, प्रेम नमन, नमो बुद्धाय, जय होसो।